खासै आयात कति हुने भन्ने कुरा, आयात चाहिँ यति घटेको छ पहिलाभन्दा भन्ने छ, आयात खासै कति हुन्छ भन्ने कुरा त्यसमा अलि सर हेर्दाखेरि मैले देखिएन। अनि यसको चाहिँ नि हामीले अब खेती गर्न सक्यौँ भने सुपारीको, त्यसको सँगैसँगै एउटा बाई प्रडक्ट पनि बनेको रहेछ। उहाँ कृषि मन्त्रालयका उहाँले चाहिँ नि महानुभावले भन्नुभयो होइन, टपरा बनाउन सकिने भनेपछि यसले फाइदा त गर्दो नै रहेछ यो खेतीले। अब यो खेतीले हामीलाई फाइदा गर्छ भने हामी यसको बढी उत्पादन गर्नेतिर किन नलाग्ने? हामी एलडिसी ग्रेजुएसनको लागि दिगो विकास लक्ष्य हासिल गर्नका लागि कामहरू गर्दैछौँ भने यदि यो प्रडक्टले हामीलाई फाइदा गर्छ, हुन त म सुपारी आजसम्म खाएको छैन, मलाई मन पनि पर्दैन, तर यो विभिन्न प्रयोजनहरूको लागि हुन्छ भनेर मैले एउटा किचनमा पनि देखेको थिएँ। म आफू त मासु नखाने मान्छे, शाकाहारी मान्छे, तर मासु पकाउँदाखेरि सुपारी राखेको देखेँ। किन राखेको भन्दाखेरि त्यसको अर्थ रहेछ छिटो पाक्ने, मिठो हुने त्यस्तो रहेछ। अब मैले त खाएको छैन होइन, भन्नाले यस्तो विभिन्न घरेलु काममा पनि प्रयोग हुने रहेछ। र अब स्वास्थ्यलाई पनि कति राम्रो हुने कति राम्रो नहुने त्यो साइन्टिस्टले पनि बताउँछ र कुन उद्योगको लागि काम हुने अरू उद्योगको लागि पनि काम लाग्ने भन्ने कुरा पनि अवश्य नै होला। त्यही भएर त त्यति धेरै निर्यात भएको छ। हामी कहाँ उत्पादन हुने भन्दा पनि बाहिरबाट अन्य विभिन्न मुलुकहरूबाट, यस्तै 5-6वटा मुलुकबाट भन्ने कुरा देखियो, त्यहाँबाट पनि आयात गरेर हामी निर्यात गर्दौँ रहेछौँ। भनेपछि हामी आफैले उत्पादन किन गर्न सक्दैनौँ? र यसको पनि डिएनए टेस्ट गर्न सम्भव रहेछ भन्ने कुरा पनि देखियो। यो उत्पत्ति प्रमाणपत्रको पनि समस्याहरू देखियो। च्याम्बर अफ कमर्समा नै यो कुराहरू भइरहेकै हुन्थ्यो। र यसबाट अब हामीले अन्तर्राष्ट्रिय ल्याब खोल्नुपर्छ भनेर त्यसमा अलि वकालत गर्ने म पनि हो। यो बिचमा मैले केही IT इन्जिनियरहरूलाई, यो सिनियर IT इन्जिनियर्सहरूसँग कुरा गर्दाखेरि मैले सोधेको त होइन, उहाँहरूले भन्नुभयो हामीसँग यस्तो ल्याब छैन, यस्तो रिसोर्सेस हामीसँग छैन, ल्याबोरेटरी छैन, इन्टरनेसनल ल्याबोरेटरी छैन भन्दाखेरि हामीसँग आजकल त्यो आवश्यकता पर्दैन। जुन इन्टरनेसनल रिसोर्सेसहरू छ त्यसलाई हामीले सहज तरिकाले उपभोग गर्न सक्छौँ, सजिलो तरिकाले उपभोग गर्न सक्छौँ। उहाँहरूसँग त्यो एक्सेस रहेछ र गरी पनि राख्नु भएको रहेछ। त्यस्तो नेपालीहरू पनि यहाँ हुनुहुन्छ भने म हजुरहरूलाई पनि त्यो एक्सेस बताइदिउँला होइन। उहाँहरूले गरिराख्नु भएको छ, मैले अझ डिटेलमा बुझेको छैन, उहाँहरूले भन्नुभएछ। अनि यो म अस्ति नै एउटा मेडिकल सेक्टरको यो दिगो विकास लक्ष्य हासिल गर्ने क्रममा उहाँहरूले स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्नुहुँदाखेरि म त्यहाँ चिफ गेस्ट भएर नै पुगेको थिएँ। अनि त्यहाँ पनि कुरा गर्दा डक्टर, एकजना सिनियर डक्टरले त्यही भन्नुभयो बा, उहाँले के भन्नुभयो भने हामीलाई इन्टरनेसनल रिसोर्सेसहरू हामीले एक्सेस लिन सक्नुपर्छ, त्यो गर्न सकिन्छ अहिले नेपालमा। हामीले नै त्यो सबै इन्टरनेसनल रिसोर्सेस गर्नलाई अरबौँ रुपियाँ खर्च हुन्छ, जबकि नेपाल सरकारको बजेट छैन भने हामीले त्यो नभएसम्म हामीले त्यो इन्टरनेसनल रिसोर्सेस प्रयोग गरौँ न भनेर उहाँहरूले भन्नुभएछ। त्यसैले त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले छलफल गरेर यो सहकार्य गर्न सकिन्छ कि उहाँहरू नेपालीहरू नै वैज्ञानिकहरू हुनुहुन्छ, इन्जिनियर्सहरू हुनुहुन्छ, अब डक्टरले पनि भन्नु भइसकेको छ। अब अनि अर्को कुरा हाम्रो सचिवज्यूले उठाउनु भयो होइन, डाक्टर रोजनाथ सचिवज्यूले उठाउनु भयो कि हाम्रो प्रतिनिधि सभाको समिति, संयुक्त समिति र हाम्रो समितिले उठाएका कुराहरू बाजिएको छ, त्यो बाजिएको कुरालाई पनि हल गर्नु पर्यो। अब दुइटै समिति बनेर एउटै निर्देशन हामीले दिनु पर्यो, एउटै खाका तयार गर्नु पर्यो, किनकि हामी समाधानतिर अब लाग्नुपर्छ समस्या जब देखिसकेपछि। अनि अर्को समाधानको कुरा म यहाँ रहिरहँदाखेरि के मैले भन्नुपर्दछ भने म इजरायलमा केही वर्षको लागि राजदूत भएर फर्केँ, तर त्यहाँ रहँदाखेरि मैले अस्ति राष्ट्रिय सभामा पनि यो कुरा उल्लेख गरेकी थिएँ। एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स त्यो स्थापना गर्नका लागि हाम्रो देशको 7वटा प्रोभिन्सहरूमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स खोल्नको लागि सम्झौता भएको थियो सन् 2020 सेप्टेम्बर 20मा। अनि त्यो सम्झौता किन गरिएको भन्दाखेरि हरेक कृषिमा उत्कृष्टता हुनुपर्दछ, त्यहाँ किसान चाहिँ उद्यमी भएर आउन सक्नुपर्दछ भन्ने इजरायलहरूको उहाँहरूको लक्ष्य र उहाँहरूले यस्तै एक्सिलेन्सबाट नै एकदमै agriculture development, modernization of agriculture उहाँहरूले प्रयोग गरिराख्नु भएको छ भने त्यसको सदुपयोगको लागि नै उहाँहरूले एकदमै खुला हृदयले नेपालमा गर्ने भन्ने कुरा त्यो रहेर हामीले सम्झौता गरिएको। र लकिली आज मलाई यो एउटा मैले आफूले हस्ताक्षर गरेको पत्र आज प्राप्त भएको छ। यहाँ मैले यो खोजिरहेको थिएँ, आज मलाई एकजनाले आएर मैले नै मसँग त्यो अलि मिस भएको थियो, अनि उहाँले मलाई यो कृषि मन्त्रालयबाट नै मैले यो प्राप्त गरेँ। र यहाँ चाहिँ नि यो परराष्ट्र मन्त्रालयको पत्र 2077 साल होइन, यो आश्विन महिना 25 गते शाखा अधिकृत रविन्द्र राज भण्डारीले हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई चिठी त्यहाँ पठाएको रहेछ। र त्यो चिठीमा चाहिँ नि यसरी अब इजरायलको परराष्ट्र मन्त्री गाबी आस्केनाजी र नेपाली राजदूतले सम्झौता गरिएको यो चाहिँ नि अब सम्झौता भएको छ र यो अनुसार चाहिँ नि अब हामीले अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो पत्राचार भएको थियो। एम्बेसीबाट पनि हामीले पठाएका थियौँ। अब र यो एमओयु मैले यहाँ प्राप्त गरेको छु, हजुरहरूलाई पनि म यो एक कपी दिनुपर्छ जस्तो मलाई लाग्यो। मैले यसमा चाहिँ अब होइन पर्पोज अफ एमओयुको कुरा छ, अब्जेक्टिभ छ। अब्जेक्टिभ के छ? मोडर्नाइज नेपाल्स एग्रिकल्चर सेक्टर। जस्तो अघि माननीय उर्मिलाज्यूले भन्नुभयो कि यसलाई सुपारीलाई खेतीको रूपमा उत्पादन किन नगर्ने त भनेर भनेपछि यो एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्समा आइडेन्टिफिकेसन अफ प्रब्लम, हामीलाई यदि माटोमा समस्या छ भने त्यो माटोको समस्या के होदेखि लिएर त्यो बिउको समस्या हो के हो, त्यो कुन किराले आएर समस्या दिएको समेत पनि त्यहाँ एक्सर्साइज हुन्छ, प्र्याक्टिस हुन्छ। त्यहाँ विभिन्न तहका व्यक्तित्वहरूको, साइन्टिस्ट मात्र नभइकन प्रोफेसरहरू होइन, फार्मर्सहरूदेखि लिएर सबै त्यहाँ रहन्छ। र अनि to stimulate agricultural growth and productivity in Nepal भन्ने कुराहरूमा अनि यो सबै कामहरू हुन्छ। र अब हामीलाई सहयोग गर्ने मसाबले के सहयोग गर्छ भनेर उहाँहरूले यहाँ लेख्नु भएको छ भने होइन, मसाब अन होइन यो म छोट्याएँ सक्यो, मसाब अन इट्स ओन कस्ट होइन, मसाबले भनेको इजरायलको एउटा डेभलपमेन्ट एजेन्सी हो जसले इजरायलको विकास गरेको छ भने लगत्तै अरू अरू मुलुकहरूलाई पनि विकासका लागि एकदम ट्रेनिङहरू दिने यस्तो संस्था हो। उसले चाहिँ नि provide technical support as well as national and international trainings, provide staffs and expert for the trainings and knowledge transfer, exchange information regarding agricultural technology and inputs। भनेपछि हामीलाई एक्सपर्ट चाहिएको हो। हामीमा धेरै यो कृषकहरू हामी कहाँ नै हुनुहुन्छ, उहाँहरूले अब ट्रेनिङ पनि पाउने अवस्था भइसकेको छ र टेक्नोलोजी हामीले ल्याउनु पर्ने भएपछि यी कुराहरूलाई हाम्रो समितिले पनि अलिकति हाइलाइट गरेर यसमा कुरा अगाडि बढाएर लाउन सक्यौँ भने कृषि क्षेत्रमा धेरै परिवर्तन हामीले गर्न सक्छौँ भन्ने मलाई लागेर यो कुरा यहाँ जानकारी दिएको हो। समाधानतिर लाग्नुपर्छ नि, अब हामी समस्या मात्र कुरा राखेर हामी कतै पनि पुग्दैनौँ भनेर हो। धन्यवाद माननीय सभापतिज्यू।
यतिखेर यसको उत्पादन का थुप्रै तथ्यहरू अघि राख्नुभयो, तर अहिले पनि हाम्रो राज्य प्रणालीभित्रका तथ्याङ्कहरू सही छैनन्, डेटाहरू। पछिल्लो पटक कृषि मन्त्रालयसँग अलिक बढी चाहिँ यो सन्दर्भमा डेटाहरू आउनुपर्ने। अहिले कृषिको जिल्ला स्तरका सबै युनिट प्रदेशमा गइसकेपछि हाम्रा तथ्याङ्कहरू तथ्यपरक छैनन्। यसले गर्दाखेरि केही कठिनाइ छ नै, किन भन्दा यो तथ्यले देखाएको पनि छ। यहाँ उत्पादक सङ्घका साथीहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पटक पटक यो विषयमा मन्त्रालयमा छलफल भएको छ। उहाँले जे डेटा दिनुभएको छ त्यसमा पनि अब सत्यताको आसपासमा चाहिँ होला, तर यकिन डेटा त्यो पनि देखिँदैन। उहाँहरूको विषय चाहिँ के थियो भन्दा हामीले उत्पादन गरेको सुपारीले बजार पाएन। आजको प्रश्न सायद यो समितिमा छलफल पाउने विषय यो पनि हो जस्तो लाग्छ आज। किन भन्दा डिएनएको परीक्षणको माग हुँदा नेपालको सुपारीले बजार पाएन, योभन्दा राम्रो बजार पनि पाउन सक्थ्यो या डोमेस्टिक बजार पनि पाएन। त्यसैले हाम्रो आइडेन्टिटी, हाम्रो वस्तुको आइडेन्टिटी त्यो चाहियो भन्ने कुराको माग हो। यसलाई समितिको तर्फबाट जे निर्देश हुन्छ सरकार त्यो गर्न तयारै छ। त्यसका लागि कृषि मन्त्रालय अहिले चाहिँ हाम्रो नार्कको सरले उहाँले भन्नुभयो परीक्षण गर्न सकिन्छ भन्ने हो भने सर यो समितिबाट निर्देश होस्, सुपारी परीक्षण हुन्छ, त्यो परीक्षणको लेभलले बजारको के माग गर्छ, त्यसको गुणस्तर राम्रो छ या मध्यम खालको छ के छ, परीक्षणपछि आउनेछ, त्यसपछि त्यसको बजारमा पनि त्यसले प्रभाव चाहिँ राख्छ होला। तर आजको दिनमा चाहिँ त्यसले बजार नपाउनुको कारण चाहिँ के देखिन्छ भन्दा अन्यत्र भन्दा नेपाली उत्पादन चाहिँ महँगो भयो। अहिले खास गरी र मेटेरियलको रूपमा गुटखा बनाउने उद्योगहरू उहाँहरूले चाहिँ यसलाई विशेष रूपमा चाहिँ प्रयोग गरिराख्नु भएको छ। अब गुटखालाई कति होला भन्ने पनि अनुमान राख्नु भएको छ, मान्यज्यूहरूले चासो राख्नु भएको छ। हामीले यो गत आर्थिक वर्ष मात्रै हेर्ने हो भने 9 अर्बभन्दा बढी राजस्व सङ्कलन भएको छ गुटखा उद्योगबाट।
त्यत्तिकै रोजगारी पनि सिर्जना भएको छ। अझ चाहिँ हाम्रो योभन्दा बढी चाहिँ बाहिर इन्डियामा पनि यसलाई निर्यात गर्न सकिन्छ, किन भन्दा इन्डियामा अलिक बढी चाहिँ खपत हुने यसको र मेटेरियलको रूपमा पनि हुन्छ। यो अघि पनि कुरा आयो, इन्डियाबाटै गुटखा आइरहेछ, यसमा त नेपालले प्रतिबन्ध लगाएकै छ, किन नेपाली उद्योगलाई जोगाउन नेपालमा उत्पादित वस्तुहरूको बारेमा अहिले चाहिँ ड्युटी बढाइदिने र त्यसलाई विस्थापन गर्ने कुरामा सरकार सचेतै छ। त्यही भएर 9 अर्ब राजस्व चाहिँ 9 अर्बभन्दा त्योभन्दा चाहिँ बढी पनि छ, त्यो आसपासमा चाहिँ राजस्व आएको छ। तर बाह्य आयात गर्दाखेरि सस्तो पर्ने र नेपालको उत्पादन गरेको चाहिँ सुपारी चाहिँ महँगो पर्ने भएर रुचि चाहिँ बढी बाहिरबाट आयात गर्नु पर्यो भन्ने कुरा छ। विगतमा यसका थुप्रै डेटाहरू कुन सरकारको पालामा कसरी यो सम्बन्धी निर्णय भयो भन्ने प्रारम्भमा राखिसक्नुभयो। अहिलेको सन्दर्भमा सरकारको अस्ति मात्रै क्याबिनेटले एउटा निर्णय गरेको छ सुपारीको, मरिचको, केराउको सन्दर्भमा खास गरी र मेटेरियल प्रयोजनका लागि, उद्योग प्रयोजनका लागि हामीले यी वस्तुहरूलाई आयात गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। राजपत्रमा सूचना पनि आएको छ। यसमा अझ प्रष्ट रूपमा यो कालोबजारी होला या ट्रेडर्सहरूले चाहिँ प्रयोजनका लागि जाला या अन्तर्निकासी होला भन्ने भएर यसमा चाहिँ उद्योग प्रयोजनका लागि मात्रै, त्यसमा पनि अझ एउटा संयन्त्र हाम्रो वाणिज्य विभागको बाइलेटरल हेर्ने उहाँ बाबुराम सरकै संयोजकत्वमा कृषिको, वाणिज्यको र उद्योगका डिजीहरू रहेको एउटा समिति बनिएको छ। त्यसले के चाहिँ गर्छ भने अहिले कुनै उद्योगीले मलाई उद्योग प्रयोजनका लागि यो वस्तु आवश्यक छ, मरिचको या चाहिँ सुपारीको या केराउको छ भने उनीहरूले आफ्नो वार्षिक डेटा, मेरो यति यो वर्षभित्र चाहिँ मेरो बिजनेस हुन्छ, त्यो बिजनेसमा मलाई यति चिज चाहियो भनेर उसको विगतको आर्थिक वर्षको उद्योगको उत्पादन गरेको चिज उसले ट्याक्स पनि तिर्छ, त्यो आधारमा माग गरेपछि एउटा फर्मेटमा हुन्छ, उद्योग विभागले सिफारिस गर्छ अनि त्यसपछि हामी आयातको अनुमति दिन्छौँ। त्यसैले अहिले चाहिँ त्यो नदिने हो भने अहिले मरिचको कुरा पनि भनौँ, बजारमा मरिच छ, तपाईँ हामी सबैको भान्सामा मरिच छ, यो भने चाहिँ भन्सार छलीबाट आएको छ, भन्सारले अनुमति त दिएको छैन, प्रयोग त भएकै छ। केराउको अचार तपाईँ हामी सबै खान्छौँ, दालमोट पनि चलेकै छ, तर ड्युटी त छलेकै छ। यसलाई वैध बाटोबाट ल्याउँ। आज चाहिँ डाबर नेपालले मात्रै नेपालमा उत्पादन गरेर निर्यात समेत गर्छ। तपाईँको हजमोलामा, यो च्यवनप्रासमा अनि नुडल्सहरू, चाउचाउ लगायतका सबै उसमा मरिचको आवश्यकता पर्छ। अब खुला सीमाका कारणले अघि मान्यज्यूले भन्नुभयो आएकै छ, हामीले उपभोग गरेकै छौँ, तर हाम्रो उद्योग प्रयोजनका लागि चाहिँ हामीले मागेर जुन विधिबाट हामीले यसलाई चाहिँ आयात अनुमति दिने भनेका छौँ त्यो नै उपयुक्त होला नि। त्योभन्दा बाहेक हामीले ट्रेडर्सका लागि त गरेका छैनौँ। अब सबैभन्दा बढी चाहिँ मसलामा, नुडल्समा, हजमोला लगायतका यी वस्तुहरूमा लाग्ने मरिच या चाहिँ दालमोट लगायतका उद्योगहरूलाई चाहिने केराउ आज चाहिँ पारी जाने हो भने 100 रुपियाँमा पाउँछ, त्यहीबाट आउँछ, ड्युटी छलेर आउँछ, यहाँ आयो भने 150 पर्छ। सरकारले के गर्नु? यो खालको स्थिति। त्यसैले ड्युटीबाट आयो भने त्यही प्राइस पर्छ, त्यसमा समस्या हुँदैन। एउटा त कन्ज्युमरलाई पनि फाइदा भयो, अर्को सरकारको ड्युटी पनि आयो। त्यसैले यो प्रयोजनमा चाहिँ हामीले गरेका छौँ। आज ट्रेडर्सका लागि हामीले निर्यात गर्ने प्रयोजनका लागि यो अनुमति चाहिँ होइन, यो नेपालको उद्योगलाई चाहिने र मेटेरियलका लागि हामीले अहिले नयाँ आयात गर्न खोजेको हो। त्यसको एउटा कार्यविधि छ, मापदण्ड छ, त्यो आधारमा हामी यसलाई आयात गर्छौँ। अर्को यो हामीलाई चाहिँ सरकारलाई समितिबाट यसको कसको कार्यक्षेत्र हो, अब कसैले फरक फरक किसिमले मन्त्रालयलाई निर्देश गर्यो भने हामीले कसको निर्देश मान्ने? मान्य सभापतिज्यूको मैले विशेष ध्यानाकर्षण गराउँछु। संसदका समितिहरूप्रति सरकार जवाबदेही छ।
हामी त्यो निर्देशलाई लागू गर्न तयार छौँ। यो विषयमा पनि के निर्देश गर्ने हो, हामी त्यो निर्देश कार्यान्वयन गर्न चाहन्छौँ। तर अब यो समितिले एउटा निर्देश गर्ने, अर्को समितिले अर्को निर्देश गर्ने भएपछि सरकारले कसको निर्देश मान्ने? त्यसैले यो विषयमा संसदका समितिका सभापतिज्यूहरूको बिचको समन्वय हुनुपर्यो, सामान्य सभामुख र सम्मान्य अध्यक्षज्यूको बिचमा सहमति हुनुपर्यो कार्यक्षेत्रका आधारमा। अनि चाहिँ त्यो किसिमले निर्देश भयो भने त्यसलाई सरकारले कार्यान्वयन गर्न तयारै रहेको छ। र फेरि पनि हामीले यो सुपारी प्रयोजनका लागि अहिले चाहिँ जे विषय उठेको छ, झापा लगायतको अलिक बढी चाहिँ उत्पादन हुने क्षेत्रका लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले यही आर्थिक वर्षमा झन्डै 3 करोड चाहिँ सुपारी प्रशोधन केन्द्र स्थापना गर्ने भनेर बजेट पनि छुट्याएको छ। हामीले अन्यत्रबाट आयात गर्ने चाहिँ रहर पनि होइन, पहिलो बजार डोमेस्टिक बजार नै चाहिन्छ। नेपालको उत्पादनलाई नै हामी उद्योग परियोजनामा पनि लागू गर्छौँ। तर त्यसमा उत्पादक सङ्घले जति उत्पादन भएको छ आज 15,000 मेट्रिक टनको आसपासमा उहाँहरूले नै दिएको डेटा मन्त्रालयसँग हामी छलफल गर्दाखेरि उहाँले त्यो अङ्कमा चाहिँ देखाउनु भएको छ। त्यो भने तपाईँ बाहिरबाट आयातित हुने र तपाईँको चाहिँ हो भने त हामी पहिलो उद्योगलाई माग गर्नेहरूलाई तपाईँकै सुपारी दिन चाहन्छौँ नि, किन बाहिरबाट आयात गर्छौँ? मूल्यमा तपाईँ समायोजन गर्नुहोस्, हामी आयात गर्ने रहर होइन। नेपालको सुपारी सडाएर बाहिरको सुपारीको बजार खोज्न चाहेको हो र हामी त्यो पनि चाहँदैनौँ। पहिलो तपाईँहरूले मूल्य, उद्योगी र तपाईँहरूको बिचको मूल्य समायोजन तपाईँ मिलाउनुहोस्। पहिलो अनुमति तपाईँसँग जति छ त्यो खरिद गर्न हामी अनुमति दिन्छौँ उद्योगीहरूलाई पनि। तर अब त्यो त्यसको गुणस्तर डिएनए त्यही भएर चाहिँ डिएनएसम्म पुग्यो होला। त्यो गुटकामा लाग्ने, अरू पूजामा लाग्ने, हाम्रो यहाँ पूजामा लाग्ला, कहीँ खानामा लाग्छ, कहीँ केमा लाग्छ भनेपछि अहिले यसमा चाहिँ हाम्रो सरकारको तर्फबाट कालोबजारी, अनियमितता र व्यवसायी प्रयोजनका लागि, ट्रेडर्स प्रयोजनका लागि सरकारको तर्फबाट अत्यन्त कडाइको साथमा तपाईँहरू देखाइदिनुहोस्, हामी जुनसुकै समय पनि त्यसलाई नियन्त्रण गर्न तयार छौँ, अनुगमन गर्न तयार छौँ। अहिले पनि चाडपर्व लक्षित हाम्रा 4000 पटक हामीले यो वर्षमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट देशभरि अनुगमन गर्ने हाम्रो कार्ययोजनाभित्र छ। हामी अवैध रूपमा आएकाहरूलाई कडाइ पनि गर्दैछौँ। आज हाम्रो ड्युटी घटिरहेको, चोरी निकासी बढिरहेको सन्दर्भमा यसमा सरकार समितिसँग पनि आग्रह गर्छौँ, यहाँहरूको मान्यज्यूहरूसँग पनि सहयोगको अपेक्षा गर्छौँ। त्यस्ता केही देखिन्छन् भने हामीले निर्देश गरिदिनुहोस्, हामी त्यसलाई नियन्त्रण गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ। हिजो आज पनि यत्रो मुलुकमा आज एउटा असहज परिस्थिति सिर्जना भएको छ। हामीले चाहिँ अत्यावश्यक पानीमा एउटा 1 लिटर पानीमा चाहिँ हामीले हिजो मात्रै अस्ति मात्रै छलफल गर्दाखेरि तारे होटलमा 600 सम्मको चाहिँ यो प्राइस लिएको छ। सामान्य यो चाहिँ रेस्टुरेन्टहरूमा, क्याफेहरूमा 1 लिटरको चाहिँ 100 रुपियाँ लिएको छ। एमआरपी मूल्य यसको 20 रुपियाँ छ, तर 100 रुपियाँ लिएको छ। हामीले 100देखि 600सम्मको लिएको स्थिति छ। हामीले यसलाई चाहिँ अत्यन्त कडाइको साथमा एमआरपी मूल्यभन्दा तपाईँले 1 रुपियाँ बढी लियो भने सरकारले कारवाही गर्छ। हामीले थुप्रै वाणिज्य विभागको वेबसाइट हेर्नुभयो भने दिनमा 42-44 पटक चाहिँ हामी उपत्यका लगायतका बाहिर पनि हामी अनुगमन गरिरहेका छौँ, थुप्रैले कारवाहीको दायरामा ल्याएका छौँ। र यसरी अहिले चाहिँ स्वच्छ बजारका लागि नेपालको उत्पादित वस्तुको बजारीकरणमा पनि मन्त्रालयको विशेष योजना छ, कार्यक्रम छ। मैले अघि पनि भने कि झन्डै 3 करोडको बजेट त हामीले त्यही प्रशोधन केन्द्र भनेर राखेका छौँ। झापाको सुपारी, नेपालको सुपारी, त्यसको पहिलो चाहिँ डोमेस्टिक बजारकै ग्यारेन्टी गरौँ। मन्त्रालय त्यसमा बसेर छलफल गर्न उत्पादक सङ्घसँग पनि तयार छ, व्यवसायीसँग पनि तयार छ। समितिको तर्फबाट निर्देश होस्, हामीले चाहिँ यसको डिएनए लगायतका अरू प्रक्रियामा पनि मन्त्रालयले गर्नुपर्ने सहजीकरण छ भने त्यसका लागि पनि मन्त्रालय तयार छ। तर समितिहरूको तर्फबाट, संसदका सम्मानित समितिको तर्फबाट आउने निर्देश एउटै होस्, फरक फरक किसिमले नबाजियोस् र समितिले मान्यज्यूहरूको भावनालाई समेटेर जे निर्देश गर्छ त्यसलाई कार्यान्वयन गर्ने फेरि प्रतिबद्धता व्यक्त गर्दै मैले संक्षेपमा आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
सुपारी खेती प्रवर्धन गरौँ न त, किनभने मैले पनि वीरगन्जमा त्यो पनि सर्लाहीको त्यो हाम्रो उसको के अरे कृषि अनुसन्धान केन्द्रबाट मैले लिएर आएर दुईवटा बोट लगाएको, करिब करिब एउटा बोटमा 5-6 केजी फलिहाल्छ होइन। म केही वास्ता पनि गरेको छैन तर फल्छ। त्यतातिर हाम्रो ध्यान भएन क्या। मलाई के भने कृषि अनुसन्धान हाम्रो छँदै छैन नेपालमा। तपाईँहरू सबै फेल हुनुहुन्छ, यसमा रिसाउनुहोस् अथवा जेसुकै गर्नुहोस्, तपाईँहरूभन्दा म धेरै ज्ञान राख्छु जस्तो लाग्छ। म एउटा व्यवहारिक किसानको छोरी भएको हुनाले मलाई जति थाहा छ, नेपालको रातो त्यो वर्षा धानको भात यति मिठो हुने, बिना चाहिँ मल खाद हालेर 5 मने कट्ठा पर्ने बिउ हाम्रो मासिसक्यो, सिद्ध्यायौँ हामीले। हाम्रो ओरिजिनल बासमती हामीले सिद्ध्यायौँ। अहिले बासमती धान बाहिरबाट चाहिँ पलिस गरेर बास्न लगाएको आउँछ होइन। त्यस कारणले मैले यसमा अलिकति सिरियस कृषि अनुसन्धान त हाम्रो चौपट छ है। हाम्रो आफ्नै ब्रिडहरूलाई विकास गरिएन, हाम्रो ब्रिडहरू सबै हराएर गए। अहिले इन्डियाबाट आयातित चामलहरू, म त्यो प्युठानको हेर्छु, त्यो यस्तो राम्रो चामलहरू हुन्थ्यो सेतो, त्यो अहिले बिउ नै मासिसक्यो। हामीले आफ्नो सिडसम्म जोगाउन सकेका छैनौँ। यति हामीसँग चाहिँ मौलिकताहरू चाहिँ सबै नाश भएको छ र हामी सबै चाहिँ नि फेरि एकदम पढे लेख्यो हाइब्रिड भने छ, कृषि अनुसन्धानको काम भने बाहिरबाट त्यो के पाइन्छ के जानेको छ त्यही मात्रै अन्तको ज्ञान दिएको छ। हाम्रो ज्ञान चाहिँ संरक्षण गर्न सकेका छैन। व्यापारको कुरामा पनि जति जे गफ लगाए पनि यो सुपारी मरिच र केराउ भन्ने कुरो हाम्रो उत्पादनभन्दा बढी चाहिँ नि गइरहेकै छ। त्यस कारणले यसलाई उत्पादन बढाउने तरिकाले समन्वय हुनु पर्यो नि। हाम्रो वाणिज्यले पनि, मतलब वाणिज्य मन्त्रालय भनौँ अथवा जे गरौँ व्यापार सेपार हेर्ने मात्रै भएन पनि उसले पनि डाइरेक्सन दिनु पऱ्यो क्या। व्यापारमा के चाहिँ गर्दाखेरि चाहिँ कुन चाहिँ व्यापार बढी जाने, अब प्रवर्धन गर्दाखेरि बढी देशलाई फाइदा हुने, कुन चाहिँ बढी व्यापारमा चाहिँ उन्मुख छन्, कुन विषयहरू चाहिँ बढी जान्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो एउटा गाइडलाइन हुनु पऱ्यो क्या। हाम्रो उत्पादनलाई कता केन्द्रित भन्ने कुरो एउटा समन्वयकारी र संयोजन चाहिँ भइराखेको छैन क्या यसमा। त्यस कारणले कृषि अनुसन्धान त टोटली फेलियर छ। हामीसँग भएका चाहिँ नि जस्ता गाई भैँसी यताउता तिनको पनि जगेर्ना भएको छैन। म त किसानकै छोरी हो, त्यो खेरा धान बिना मलको 5 मने कट्ठा धान फल्यो, मासियो अहिले छैन हाम्रो वर्षा त्यो छैन, बिउ सिद्धियो, हाम्रो बासमती सबै सिद्धियो होइन। त्यस कारणले दुईवटा कुरा हामीले एउटा नीति बनाऔँ प्रष्टै, यदि नीतिगतै रूपले हुन्छ भने आफ्नो सुपारी उत्पादन पनि बढाउँ होइन। केरा उत्पादन के उत्पादन छ, राम्रा धानहरूको सिड हाम्रो जुन हराएको थियो सबै हामीले फेरि जगेर्ना गरौँ र उत्पादनलाई पनि त्यसरी लिएर जाउँ। र व्यापारमा चाहिँ नि अलिक बदनामै हुने गरी चाहिँ आएको छ क्या, किन म त त्यहीँ छु नि त। हाम्रो त थुप्रै बोर्डर खुल्लै खुल्ला छ वर्षमा, उताबाट जान्छ उताबाट जान्छ, लु दिदी अलिकति भनिदिनु यसो समात्न थाल्यो यताउति भन्ने फोन आइरहन्छ क्या मलाई, अनि मलाई थाहा छ यो कुराहरू। त्यस कारणले यसलाई के गरौँ भने बरु हाम्रो उत्पादन यति हो, बाहिरबाट हामी बरु उसले नै एउटा भनौँ न लिगली नै एउटा छलफल गरेर लिएर आउन सकिने हो भने लिएर आउँ न, त्यसरी प्रशोधन गरौँ। यहाँ गुटखा कति बन्छ ल भन्नुहोस् त, म्याक्सिमम् गुटखा त सबै इन्डियातिरबाट आउँछ नि होइन। त्यस कारण यहाँको गुटखा फ्याक्ट्रीले त्यतिको सुपारी धान्दैन जति सुपारी आउँछ। यसलाई लुकाएर राखेर सम्भव छैन। हामी वास्तविकतामा ओर्लेर बरु लिगली तरिकाले वार्ता गरेर जुन देशबाट ल्याउने हो अर्को देशलाई जहाँ पठाउने हो त्यसलाई लिगली एउटा चाहिँ बरु हामी छलफल गरौँ न त होइन। त्यो तिन चारवटा देशको चाहिँ सँगै बसेर छलफल गरेर व्यापार हामी यसरी जान सकिन्छ कि भन्ने खालको एउटा समझदारी बनाएर जाउँ क्या होइन। न त यो के भने अब मै माग्ने ठेकी लुकाउने जस्तो चाहिँ नहोस् कुरा, कोही लाटो छैन, सबै सब झलझली देखिरहेको छ हामीले, झलझली भइराखेको छ। त्यस कारण यो झलझलीलाई पनि बरु पारदर्शी नै गरेर प्रष्टै भनेर एउटा नीति नै बनाएर पठाउने भने त्यहाँबाट ल्याउने, हामी यति मार्जिनमा बेच्छौँ सप्लाई गर्छौँ भन्ने लिगल तरिकाले जाने एउटा पोलिसी बनाउँ क्या। हाम्रो वाणिज्य पोलिसीहरूलाई पनि त्यसरी लिएर जाउँ र उत्पादन चाहिँ हाम्रो आफ्ना सबै ब्रिडहरूलाई नसिद्ध्याउँ। सुपारीमा घाटा चाहिँ छैन, तर सुपारी उत्पादनमा कृषि अनुसन्धान लागेकै छैन। जहाँ जहाँ फर्टाइल छ, त्यसको पोसिबिलिटी छ त्यो ठाउँमा चाहिँ कृषि लागेकै छैन। यसरी सुपारी खेती गर यो गर भन्नेमा छँदै छैन है, सबै चौपट छ। त्यस कारण चाहिँ कृषि हाम्रो कृषि मन्त्रालयबाट मातहतमा रहेको हाम्रो चाहिँ नास्ट अथवा नार्क जे जे भन्छौँ हामी, यसले चाहिँ अनुसन्धान उत्पादनलाई कसरी चाहिँ बढाउने यस्तो चिजहरूमा चाहिँ बढी ध्यान दिनु पर्यो होइन। र अनि त्यो उत्पादनले हामीले व्यापार गर्न सक्यौँ भने बल्ल देशको समृद्धि हुन्छ। यो पक्षमा हाम्रो साइन्टिस्टहरू सबै फेल छ है, नरिसाउनु होला, म एकदम फेल भन्छु। इन्डियाले यति छिटो प्रगति गर्यो, म हेरिरहेको छु यति हाइब्रिड, ल मैले 20 किलो धान लिएर आएर एकजना किसानलाई दिए पनि अहिले हामीहरूको चाहिने बासमती धान भयो भने 2 मनी कट्ठाभन्दा बढी फल्दैन। उनीहरूले 6 मनी कट्ठा फल्ने बनाएर लिएर आएको छ। साइज पनि ठुलो बनाएको छ, सेन्ट पनि एकदम राम्रो छ। हामीले खोइ गरेको त्यही बिउ पनि त लिएर आउनु मगाएर अलिकति हामीले सहयोग गर भन्ने पनि छैन हाम्रो मन्त्रालयको धारणाहरू। त्यस कारण यी विषयहरूमा नरिसाउनु होला, म अलिक खरो बोलेँ, तर यथार्थहरूलाई सबैले बुझ्नु भएको छ। त्यो यथार्थलाई बुझेर अब कसरी जाने भन्ने कुरोमा हाम्रो समितिमा एउटा दृष्टिकोण र सोच परोस्। धन्यवाद।
प्रतिनिधि सभाको एउटा समितिले अर्को निर्णय गरेको छ। यसलाई चाहिँ अब हामी यो दुईटा समितिले एउटा निकास चाहिँ हामी खोज्छौँ। मान्य मन्त्रीज्यूलाई हामी यति कुरामा आश्वस्त गराउन चाहन्छौँ। र अब यसको एउटा निकास त चाहिन्छ नै किसानलाई, अरूभन्दा नि किसानलाई मध्यनजर गर्दै अझ म त के पनि माग गर्न चाहन्छु भने सरकारसँग कम्तीमा पनि यो दुइटै हामी कहाँबाट जाँदा पनि र अर्कोमा पठाउँदा पनि जाँदा पनि दुवै देशले कर छुट गरिदियोस् किसानहरूलाई, उत्साह बढ्छ अनि उत्पादन बढ्छ। उत्पादन बढ्ने बित्तिकै त्यो मुलुकलाई त्यसै फाइदा भइहाल्यो नि। त्यसले गर्दा यी कुराहरूमा मध्यनजर पनि गर्नु पर्यो र डिएनए परीक्षणको कुरा पनि हुन सक्छ भन्ने कुरा आइसक्यो। त्यसले गर्दा हामी होइन एउटा समितिबाट दुईटा समिति बसेर एउटा निकास खोजेर हामी मन्त्रीज्यूलाई सहजीकरण गर्छौँ। मैले यति कुरा राखेँ र मान्य मन्त्रीज्यू लगायत सबैलाई। र हामी अब बाढी पीडित एकैछिनमा, बाढी पीडित यति ठुलो क्षति भयो, प्रकृतिले यति धेरै विनाश गर्यो, यो सम्पूर्ण विनाशमा मान्छे मृत्युवरण गरेका छन्, मृत्यु हुनु परेको छ। अनि अझ उद्धार कार्य पूर्ण भइसकेको छैन, राहत छैन, बाटामा अलपत्र छन्, लासहरू त्यसै विक्षिप्त अवस्थामा छन्, बसोबासको व्यवस्था कसरी गर्ने, यी सबै कुराको बारेमा हाम्रो समितिले आज र सरकारसँग यी सबै कुरा उद्धारदेखि लिएर व्यवस्थित बसोबासको निम्तिसम्म व्यवस्था गरोस् भनेर हामी सरकारलाई निर्देशनै भनौँ, निर्देशन पनि दिन चाहन्छौँ। मैले यति कुरा राख्दै सबै मान्य सदस्यहरू, विशेष त मन्त्रीज्यू, आमन्त्रित पाहुनाहरू र हाम्रा किसानहरूलाई समस्या भएको छ, हामी बुझ्छौँ। सबैलाई धन्यवाद दिँदै बोल्न पनि दिएनौँ, किसानहरूको आफ्नै समस्या, हामी नै किसानकै परिवारबाट आएको भएर बुझ्छौँ भनेर यहाँहरूलाई सुन्न मात्रै दिएको। यी नै कुराहरू गर्दै आजको यो समितिको अर्को बैठक अर्को सूचना प्रकाशन पश्चात बस्ने गरी आजको बैठक स्थगित भएको म।